यो खैरेनीबाट स्वागत छ है साथीहरू। तपाईहरुलाई चाहिँ आज म एउटा साथीको स्पेसल रिक्वेस्टमा खैरेनीदेखि बुटोलसम्मको भिडियो बनाउने कोसिस गरिराखेको छु। योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईहरु बुटोलदेखि भल्लैदेखि खैरेनीसम्मको अपडेट हेर्न सक्नुहुन्छ। तर म अहिले चाहिँ जस खैरेनीदेखि बुटोलसम्मको होल रुट कस्तो छ त्यो देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ टक्क लाएर खैरेनी बजार आइयो। हामी खैरेनी बजारबाट अगाडि बढ्दैछौँ। यो हो खैरेनी बजारबाट हामी अगाडि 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 बढ्दैछौँ। नो प्रब्लम। बाटो जस राम्रो बनेको छ यो ठाउँमा। अब बुटोल साइडमा त यो लाइनिङ पनि लगभग सकिसकेको छ, जेब्रा क्रसिङहरू पनि सकिसकेको छ। तर यो ठाउँमा फेरि यो केही बिच भागमा फेरि खनेर केही कामहरू गरिँदैछ, तपाईहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो पिपल डाँडा भन्ने ठाउँमा आयो, लगभग पिपल डाँडा नै आयो। यो हो खैरेनीबाट अगाडिपट्टि। ल यो क्षेत्रमा लाइनिङहरू सबै सकिएको छ भने बिचका भागमा केही कामहरू गर्न बाँकी छ। अहिले चाहिँ हामी यो खैरेनीबाट अगाडि पिपल डाँडा आइपुगेका छौँ भने अब एकैछिनमा हामी शीतलनगर पुग्छौँ। बाटो एकदम राम्रो छ, अगाडिसम्म धेरै राम्रो छ। बाटो चाहिँ एकदम यो सडक खण्ड बुटोलदेखि नारायणघाटको सडक खण्ड 113 किलोमिटर हो भने चौडासम्म। यो चाहिँ अहिले हामी शीतलनगर आइपुगेका छौँ। बजार क्षेत्रमा सर्भिस लेन सहितको 6 लेनको बाटो बनेको छ भने अन्य सबै ठाउँमा यो 4 लेनको बाटो हो। सर्भिस लेनको सहितको 6 लेनको छ। यो चाहिँ अहिले हामी टक्क लाएर अहिले आइयो शीतलनगर। शीतलनगर हो यो बुटोल खैरेनी सडक खण्ड अन्तर्गत। अहिले खैरेनीदेखि हामी बुटोलसँग जाँदैछौँ। यो चाहिँ खैरेनीको चोक हो, ए सरी यो शीतलनगर चोक हो। अब शीतलनगरबाट अगाडि हामी बढिराखेका छौँ। अब यहाँ एउटा कलेज छ, बिजुलीको स्टेसन छ, सब स्टेसन छ, देवदह आदर्श मल्टिपल क्याम्पस छ यहाँ नजिकै हो। यो ठाउँमा चाहिँ एउटा पुरानो पुल भत्किएको छ, यो पुल चाहिँ बनेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुलको चाहिँ काम कहिले कहिले हुन्छ थाहा छैन, अथवा काम सुरु गर्दैछ। यसको म छिटै अपडेट लिएर आउनेछु। तर अहिले चाहिँ हामी ढेकार घोडा साइडमा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ 60 किलोमिटरभन्दा बढी 60को स्पिडभन्दा बढी दौडाउन पाइन्न भनेर यो रोडको स्पिड लिमिट राखेको छ। स्पिड लिमिट चाहिँ 60 रहेको छ। बुटोल नारायणघाट सडक खण्डमा सबैभन्दा हाई स्पिड भनेको 80को स्पिड छ। स्पिड लिमिट चाहिँ 80को दिएको छ। तपाईँहरू अहिले हेरिरहनु भएको छ बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत खैरेनीदेखि बुटोलको रियल टाइम एक्सपिरियन्स। अहिले चाहिँ हामी यो घोडादेखि अगाडि बढ्दैछौँ। खैरेनीदेखि हाम्रो यात्रा सुरु भएको हो। यो ठाउँमा अहिले विभिन्न साइनबोर्डहरू अनि के भन्छ स्पिड लिमिटका, जेब्रा क्रसिङका कामहरू हुँदैछन्। सायद यहाँ पनि खन्दै हुनुहुन्छ। यहाँ पनि सायद स्पिड लिमिट राख्न हो अथवा के गर्दै हो, काम धमाधम भइराखेको छ है साथीहरू। अहिले चाहिँ हामी ल अब 5 नम्बर डाँडातिर प्रवेश गर्दैछौँ घोडा कटेर। यो क्षेत्रमा 4 लेनको बजार क्षेत्रमा चाहिँ 6 लेनको सर्भिस लेन सहितको बाटो एकदम राम्रो चिटिक्कको बनेको छ। यहाँबाट चाहिँ 80को स्पिड सुरु हुन्छ। 80सम्म स्पिड तपाईँहरूले यसमा गर्न सक्नुहुन्छ भनेर यहाँ साइनबोर्ड राखेको छ। ए यसरी 80को लिमिटमा। हुन त मेरो गाडी त 80मा दौडिन्न, तर जे होस् अब यो हामी भलोइदेखि यो घोडा क्षेत्रको बिचको भागमा यसलाई सायद 5 नम्बर डाँडा जङ्गल भन्छ। यहाँ जेब्रा क्रसिङको साइन देखाइरहेछ बच्चाहरू। अब सायद यहाँ जेब्रा क्रसिङ, ल यता चाहिँ जेब्रा क्रसिङ पनि छ है साथीहरू। ल हेर्नुहोस्, यो हो जेब्रा क्रसिङ। ए यहाँ पनि एउटा लाइन छ, 80 प्लस जेब्रा क्रसिङ, म्याक्सिमम 80मा दौडाउन पाइयो अनि जेब्रा क्रसिङ पनि छ भनेर। ल अहिले हामी जस 5 नम्बर डाँडातिर आउन लाग्यो। यदि जो कोहीले पनि यो क्षेत्रबाट, यो क्षेत्रका मान्छेले हेर्दै हुनुहुन्छ भने यो खण्ड 4 लेनको जङ्गल क्षेत्रको यो 4 लेनको खण्ड धेरै राम्रो बनेको छ बाटो हो। यो 5 नम्बर डाँडाको पुल यो पनि लगभग फिनिसिङको लागि ल बारहरू हालिसकेको रहेछ, फिनिसिङको काम हुँदैछ, कोमा पालतिर काम गर्दैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो साँच्चै राम्रो बनेको छ हो साथीहरू। मेरो चाहिँ 60को स्पिड छ, 45, 5 किलोमिटर आयो है यहाँसम्म। अब खैरेनीदेखि यहाँसम्म 5 किलोमिटर छ। ल यो पनि इन्डियन गाडी हो पक्कै। यो इन्डियन गाडीहरूले रफ चलाउँछ, मलाई थाहा छ। यो मुलाहरूलाई के भन्ने हो, नेपाल सरकारले यसतर्फ पनि ध्यान दिनु जरुरी छ। यो इन्डियन गाडीहरू लास्ट रफ चलाएको देखेको छु मैले, ओभरटेक पनि त्यत्तिकै गर्छ। ल यो छोडिदिनुहोस्। यहाँ पनि राम्रो जेब्रा क्रसिङको काम भइराखेको छ। ल अहिले चाहिँ हामी लगभग भल्लोई क्षेत्रमा प्रवेश गर्दैछौँ। देवदह मेडिकल कलेज क्षेत्र हो यो। यो बाटो साँच्चै नै राम्रो बनेको छ। यो अहिले चाहिँ यो क्षेत्रमा चाहिँ लाइनिङ गरे रहन्छ है। ओभरअल सबै ठाउँमा लगभग लाइनिङ गरिसकेको छ। बुटवलतिर त झन् राम्रो बनाइसकेको छ। ए यहाँको पुलको काम यो हो, देवदह मेडिकल कलेज जाने पुलनिरको बाटो। यहाँको पुल पनि खासै काम भएको छैन भन्दा हुन्छ, काम यसको हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो भल्लोई पुल, धमाधम काम भइरहेछ है यो भल्लोईमा पनि। आइया यस यहाँ चाहिँ खासै लाइनिङको काम चाहिँ भएर रहन्छ। बाटो चाहिँ यो एकदम राम्रो छ है भल्लोईमा। ल हेर्नुहोस्, लाइनिङ गरिसकेको छ एकतर्फी भने अर्कोतर्फ लाइनिङ गरेको छैन। ल बाटो चाहिँ यहाँ बबाल देखिए रहेछ। ल यहाँबाट उता बुटोलसम्म चाहिँ कति किलोमिटर छ भने सायद 8 किलोमिटर छ होला। 8 किलोमिटर सडक खण्डमा यहाँ चाहिँ राम्रोसँग के भन्छ यो जेब्रा क्रसिङ पनि लगाएर यसको काम चाहिँ बबाल बनिसकेको छ है साथीहरू। बिचमा चाहिँ यसको काम चाहिँ बाँकी नै छ। बिच भागमा सायद यो माटोहरू पट्याएर ग्रिनरी गराउने काम चाहिँ बाँकी छ। यो कतिपय ठाउँमा त यसरी ढलाइ पनि गरे रहेछ। यो के भन्छ यो रोहिणी खोला पुलमा पनि यसरी यहाँ अहिले काम हुँदैछ। यो पुरानै पुल हो। ए तपाईँहरू अहिले हामी ल भल्लोई कटिसक्यौँ। भल्लोई कटेर हामी कहाँ आइपुग्यो भन्नुहुन्छ भने यो भूपू सैनिक जाने बाटो निर सायद आइरहेछौँ। बाटो चाहिँ राम्रो छ। अहिले चाहिँ माथितिरको बाटो अर्को लेनको बाटो बनाइराखेको कारण वान वे बाटो खुलिरहेछ। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ है, बाटो चाहिँ बबाल छ। बाटो चाहिँ समग्रमा सुपर डुपर वाओ छ। हामी चाहिँ तपाईँहरूलाई अहिले देवदह खैरेनीबाट बुटोलतर्फको बाटोको यात्रा गराइराखेका छौँ। बाटो एकदम राम्रो बनेको छ साथीहरू। यहाँ पनि 80को लिमिट देखाइरहेछ। यो जङ्गल क्षेत्र हो, त्यही भएर बढीमा 80को लिमिट छ होला सायद। बुटोल नारायणघाट सडक खण्डमै सबैभन्दा म्याक्सिमम लिमिट भनेकै 80को हो। 80भन्दा बढी स्पिड लिन मिल्दैन भन्ने छ। अब 80भन्दा बढी लिमिट आए स्पिड हान्यो भने फाइनहरू पनि अब लगाउनु जरुरी छ। दुर्घटनाग्रस्त क्षेत्र पनि हो यो एरिया, तर बाटो एकदम राम्रो छ। जसले जेसुकै भने पनि बुटोल चाहिँ एकदम राम्रो छ यो बाटो।
लेनको सडक हो, 4 लेनको सडकमा 2 लेन आउने 2 लेन जाने। यो क्षेत्र चाहिँ अब हामी कहाँ यो बुटोलदेखि भल्लुईको बिचको जङ्गल हो। अब हामी गणेशनगर साइड आउन लागिसक्यो। गणेशनगर जाने बाटो भन्छ यता होइन हो। बाटो चाहिँ एकदम क्या वाउ छ, वाउ दामी छ। यो हो गणेशनगर, गणेशनगरको ठाउँ हो यो। गणेशनगर यहाँ चाहिँ यो गणेशनगरको ठाउँ हो। यो गणेशनगरको ठाउँमा यसरी डबल यहाँ जेब्रा क्रसिङ लगाएको छ। बाटो चाहिँ बबाल बन्यो ल। यो ठाउँमा पनि 80 को लिमिट छ। अर्को साइडमा काम गरिराखेको भएर अहिले यसको तपाईहरुले योभन्दा एउटा अघिल्लो भिडियोमा पनि हेर्न सक्नुहुन्छ कसरी यो ठाउँमा अब के भन्छ जेब्रा क्रसिङहरूको काम, लाइनिङको कामहरू भइराखेको छ भनेर मैले छुट्टै एउटा भिडियो राखेको थिएँ। त्यो भिडियो पनि तपाईहरु देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। 80 को लिमिट जस धेरै ठाउँमा चाहिँ यो जङ्गल क्षेत्र भएर होला 80 को लिमिट एलाउड गरेको छ। जब बजार क्षेत्र प्रवेश हुन्छ तब मात्र 60 को स्पिड दिएको छ है साथीहरू। जसले जेसुकै भने पनि यो बाटो चाहिँ बबाल बने, राम्रो छ, हेर्दा पनि चिटिक्क सफा पनि छ। अब क्लिनिङ पनि गरिराखेको छ। अहिले चाहिँ हामी ल यो चरङ्गे साइड आइपुग्यो। चरङ्गे लगभग अब चरङ्गे जाने बाटोमा आउँदैछौँ। ल ल हेर्नुहोस् त कति राम्रो बाटो छ। यहाँ पनि हल्का फुल्का यो बिचको लेनलाई काम भइराखेको रहेछ। सायद यहाँ ऊ गराउन लाग्छ होला, ऊ यस्तो के भन्छ बोर्डहरू गाड्नलाई। जेब्रा क्रसिङ छ, दामी छ बाटो। हामी चाहिँ लगभग खैरेनीदेखि यहाँ लगभग कति किलोमिटर भयो, 10 किलोमिटर, 11 किलोमिटर। ल यो हो खैरे के भन्छ यो हो चरङ्गे जाने बाटो है साथीहरू। यहाँ एउटा छुट्टै काम भइराखेको छ, थाहा छैन यहाँ के बनाउन लाग्छ। टाइम मिल्यो भने छुट्टै आएर ढलान चाहिँ गरिराखेको छ यो ठाउँमा। सायद यो सर्भिस लेनको लागि होला अथवा अलिकति सायद सर्भिस लेनकै लागि हो यो ढलान भइराखेको छ। अहिले चाहिँ यो हामी पुरानो धागो कारखाना, नेपाल सरकारले अब धागो कारखाना चलायो भने फाइदा हुन्थ्यो के रे के भने नेपालका सबै पुराना राम्रा राम्रा उद्योगहरू सब पुराना नेताहरूले बेचेर खाए, के गर्ने डुबाए। अब नयाँले के आएको थाहा छैन। यहाँ पनि काम भइराखेको छ। त्यो मान्छेको स्पिडमा गयो भने त खैरेनीदेखि यहाँसम्म त 10 मिनट पनि लाग्दैन होला। यो हो औद्योगिक क्षेत्र। यो औद्योगिक क्षेत्रमा पनि अहिले 2 लेनको बाटो, 4 लेनको बाटो बनेछ। जे होस् यहाँ पनि जेब्रा क्रसिङ राखिसकेको छ। यो हो पुरानो औद्योगिक क्षेत्र साथीहरू। हो यहाँबाट चाहिँ 60 को स्पिड छ है साथीहरू। यहाँ जेब्रा क्रसिङ पनि छ अरे। अब 60 को स्पिड, बढीमा 60 को स्पिड भने है। ल ल यो हो बेस क्याम्प त होइन, यो जस आर्मी क्याम्प छ। यहाँ आर्मीको पेट्रोल पम्प पनि छ, त्यहाँनिर आइपुग्यो हामीहरू। सरकारी गाडी स्कर्पियो, या that's Scorpio.
लाउरे चरङ्गे अरे। ल, तपाईँहरूलाई योभन्दा अघिल्लो एउटा भिडियोमा मैले यो खण्डमा कहाँ कहाँ काम भएछ भनेर पनि देखाएको थिएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी राजमार्ग के भन्छ यो बेस क्याम्प, बुटोलको बेस क्याम्प आउन लाग्यो। म तपाईँलाई राजमार्ग चौडासम्मको अवस्था के कस्तो छ, चौडासम्मको अवस्था देखाउने छु। समग्रमा यो क्षेत्रमा अहिले सबै ठाउँमा जेब्रा क्रसिङको लाइन, जेब्रा क्रसिङको काम लगभग सकिएको छ भने बिच भागमा यसरी खनेर माटो समाउने काम पनि चलिराखेको छ। यहाँबाट माथि यिनीहरूले दुबो लगाउँछ सायद यसमा। यहाँ जेब्रा क्रसिङ छ, रोड हो, 60को स्पिडभन्दा बढी हान्न पाउन्न भनिरहेछ। यो हो जेब्रा क्रसिङ, मुटु हस्पिटल पनि भन्छ यसलाई। जेब्रा क्रसिङ भएको ठाउँमा मुटु हस्पिटल पनि छ। ल, ओ त्यो ठुलो बिल्डिङ हो हायात, यहाँ पनि छ जेब्रा क्रसिङ। यसरी यो चाहिँ अब बुटोल चौडा आइरहेछ। हामी बुटोल चौडा क्षेत्रमा आइरहँदा हामी चाहिँ ठुलो छ त्यो भाइले त हेरेन। ओ यो हायात रेसिडेन्स। ल, फाइनली हामी चाहिँ यो बुटोल चौडा आइपुग्यो हो साथीहरू। यस बाटो एकदम छक्क छ, राम्रो छ। एक दुई ठाउँ बाहेक सबै ठाउँमा लगभग मोस्ट अफ ठाउँमा चाहिँ काम सकिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, देख्नु पनि भयो होला। खैरेनीदेखि यहाँसम्मको यात्रा लगभग 45 भनेपछि 15 किलोमिटरको रह्यो। 15 किलोमिटर यात्रा लगभग 20 मिनटको 15, 16, 17 मिनटमा लगभग पार गरियो भन्दा हुन्छ, 17, 18। ल, लगभग 15 किलोमिटर रहेछ। 15 किलोमिटरको बाटो अहिले यहाँ आइपुग्दा हामी कतिमा आयो भन्दा 17 मिनट भयो। ल, यति भन्दै अहिलेलाई चाहिँ यो बुटोल खैरेनी मध्ये खैरेनीबाट बुटोलसम्मको यो चौडाबाट साइन अप हुन चाहन्छु। तपाईँहरूलाई फेरि पनि धन्यवाद।